मन पर्यो।
उहाँ मन परेको कि आइसक्रिम मन पर्यो?
आइसक्रिम मन पर्यो, यहाँ त कहाँ मन पर्ने, यहाँभन्दा त दामी मेरो बुढा हुनुहुन्छ नि यहाँ।
ए
तपाईँ ठग्नुहुन्छ कुनै बेला त।
फोन खाली नरह, त्यही भएर मैले तलैबाटै भरिदिन्छु। मलाई तलबाट
हो त, त्यसो गर्नु भयो।
खै त्यो त थाहा भएन, तल त खाली चाहिँ हुन्छ है, माथि मात्रै हुन्छ।
तपाईँले लामो मन पराउनुहुन्छ है? ए त्यसो भए चेप्टो खानुहुन्छ तपाईँले?
मलाई चेप्टो दिनु होला। भाइरल मान्छे त फ्रीमा दिए पो हुन्छ।
बाहिरको मान्छेले फ्रीमा दिएर होला र भित्रको मान्छेले पो फ्रीमा दिन्छ।
बाहिर बस्नु होला र घर त घरै होला लाउनु।
अहिले त गएको छैन नि त।
भित्रदेखि के नबसेर बाहिरबाट उम्रिनु होला र?
अनि उहाँ अब हामी छुट्छौँ है त।
म कहिले भित्र कहिले बाहिर गइरहन्छु कि, त्यही भएर। हजुर, मलाई भाङवाला चाहिँ खोज्दै गर्नु होला, लाइटवाला।
ल धन्यवाद। नौरङ्गे दाई नमस्कार।
नमस्कार।
तपाईँको वरिपरि आइसक्रिम खाने मान्छेहरू आउनु भएको छ, एकछिन आइसक्रिम दिनुहुन्छ?
हजुर, किन दिन्छु नि, आउनुहोस् आउनुहोस्, म आइसक्रिम दिन्छु तपाईँहरूलाई।
ल उताबाट जानुहोस् है त।
उताबाट जान्छु।
ओहो भिडभाड हेर्नुहोस् त साँच्चीकै।
कुन खानुहुन्छ? लामो खानुहुन्छ कि छोटो खानुहुन्छ कि डल्लो खानुहुन्छ कि कुन खानुहुन्छ?
होइन आइसक्रिम पनि लामो र छोटो हुन्छ र भने कस्तो खालको कुरा गरे।
अनि लामो यस्तो छ, यो लामो आइसक्रिम हो होइन, अब यो चाहिँ डल्लो आइसक्रिम हो। लामो पनि छ छोटो पनि छ भन्न खोजेँ मैले।
उहाँले मन चाहिँ कस्तो पर्छ सोध्नु है।
तपाईँले लामो मन पराउनुहुन्छ है? ए त्यसो भए चेप्टो खानुहुन्छ तपाईँले?
मलाई चेप्टो दिनु होला।
लामो दिने हो?
हो।
ए चारवटाको आयो।
खै त तपाईँले मजाले गफ पनि गरेर दिन्छु भन्नुभएको थियो।
अरू ए तपाईँहरू चाहिँ यहाँ एकछिन रोक्नुपर्छ भन्ने चाहिँ बुझ्नुहोस् है। यहाँ तपाईँहरूले हाम्रो कुरा सुन्नुपर्छ र गरेको कुराको बुझ्नुपर्छ, यसरी बुझ्नु है।
10को बराबर तपाईँले सानो नानीलाई हेप्ने नदिने, मान्छे नदेख्ने, सानो मान्छे चाहिँ मान्छे नै होइन जस्तो गर्ने।
तपाईँलाई पनि हो? ए ए हेप्ने, हाम्रो सरकारलाई हेप्ने नहेप्ने, हाम्रो सरकारलाई चाहिँ नहेप्ने।
तपाईँले आज अफर पनि लगाउनु भएको थियो अरे, फ्री दिन्छु भनेर दिनु भएन अरे।
सधैँ उहाँहरूले तलसम्म भरिदिने भन्नुहुन्थ्यो, मैले तलैबाट भरिदिने भनेर भने।
के भन्नुभयो तपाईँले भर्खरै?
उहाँहरूले आइसक्रिम दिने बेलामा तलबाट भरिदिने होला भनेर भन्नुहुन्छ, त्यही भएर मैले तलैबाट भरेर दिने मात्र भने आज।
तपाईँ साँच्चैकै मान्छे हो?
अब हेर्दाखेरि त्यस्तै लाग्छ
कतिले यहाँ अरू नै भन्लान् क्या, त्यसो नबोल्नु न।
होइन। म अब यहाँ के छ भने यो दुनियाँमा दुईवटा खुट्टा उभिएकोले मान्छे नै भन्छन्, त्यसको व्यवहार हेर्ने चलन चाहिँ छैन कि।
अर्को बरफ दिनुहोस् त दाइ, खसिसक्यो फोहोरमा।
ए हो, ओ ल ल ओहो
हो, ओहो, मैले चाहिँ हजुर
यो त फ्रीमा दिनुहोस् है, यस्तो भाइरल मान्छे त फ्रीमा दिए पो हुन्छ।
बाहिरको मान्छेले फ्रीमा दिएर होला र भित्रको मान्छेले पो फ्रीमा दिन्छ।
बाहिर बस्नु होला र घर त घरै होला लाउनु।
अहिले त गएको छैन नि त। हजुर
के समात्नु भयो? पेचर दिनुभयो त उहाँले त, उहाँले त पेचर दिनुभयो त।
हजुर, मैले बेला बेलामा बजाएर हुन्छु बजाउनु त, भने कहिले बज्छ कहिले बज्दैन। केही भन्न छ मनमा भने भन्नुहोस् न त।
तपाईँको आइसक्रिम त मिठो रहेछ।
एकछिन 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 म सोध्छु ल, यहाँ यतापट्टि बस्नुहोस्, यतापट्टि बस्नुहोस् ल। भर्खरै उहाँले एउटा आइसक्रिम खानुभयो कि अलिकति जानु त तपाईँ?
ए बस्नुहोस् बस्नुहोस्।
तपाईँले आइसक्रिम लिनुभयो कि बरफ लिनुभयो?
बरफले।
बरफ ल्याउनु भयो, आइसक्रिम होइन।
हजुर होइन,
कस्तो थियो?
मिठो थियो, मन पर्यो।
मनपर्छ? उहाँ मन परेको कि आइसक्रिम मन पर्यो?
आइसक्रिम मन पर्यो, यहाँ त कहाँ मन पर्ने, यहाँभन्दा त दामी मेरो बुढा हुनुहुन्छ नि यहाँ।
ए
यहाँलाई मन पर्ने त बर्बाद भइहाल्ला र।
तर उहाँले बनाएको आइसक्रिम मन पर्यो तपाईँ?
यहाँले बनाएको म होइन नि त आइसक्रिम त कम्पनीले बनाएको आइसक्रिम हो कि होइन, आफै बनाएको कहाँ होला।
उहाँले त आफै बना भन्नुहुन्छ। अनि के भन्नुभयो उहाँले दिँदाखेरि?
खै मिठो छ कि तितो छ भन्नुहुन्थ्यो र, मिठै लाग्यो।
होइन त उहाँले एकछिन है दाइ, के भन्नुभएको थियो उहाँले?
उहाँले चाहिँ उहाँहरू लगायत यहाँ लगायत सबैले अब भोलि तलैबाट भरेर दिनु होला भन्नुहुन्छ, किनभने खाली नरहोस् भन्ने क्या, त्यो फोन खाली नरहोस्, त्यही भएर मैले तलैबाटै भरिदिन्छु।
तपाईँ ठग्नुहुन्छ कुनै बेला त।
मलाई तलबाट
हो त त्यसो गर्नुभयो
खै त्यो त थाहा भएन, तल त खाली चाहिँ हुन्छ है, माथि मात्रै हुन्छ।
हो?
त्यो भरे
ठग्नुहुन्छ। एकछिन बस्नुहोस् न, एकछिन बस्नुहोस्। अनि
अबदेखि धेरै हाल्नुलाई नठग्नुला गराकलाई,
मैले बानी चाहिँ त्यस्तो छ मेरो,
उहाँको बानी त्यस्तो छ अरे।
बानी चाहिँ सुधार्नु होला क्या अबदेखि।
होइन त्यो सुधार्ने त फेरि तपाईँहरू कोन खाली होला क्या फेरि।
के न त्यस्तो होला, सुधारे जस्तो हामीले पनि त सुत्रिनु भाइ छ भन्ने हुन्छ नि त।
जस कोनभित्र भरेर दिनुहुन्छ।
भरेर भन्दा नि अब चाहिँ दिनुहुन्छ होला, पहिला चाहिँ खाली हुन्थ्यो कि।
तपाईँले भन्नुभएको थियो भाइरल मान्छेले त फ्रीमा दिनुपर्छ भनेर भन्नुभएको थियो, त उहाँले जवाबमा के भयो भन्नुभएको थियो?
खै के भन्नुभयो मैले त बुझेँ होइन।
के भन्नुभएको थियो तपाईँले?
मैले भनेको बाहिरको मान्छेले भन्दा भित्रको मान्छेले दिने हो भन्न खोजेको थिएँ मैले।
भित्र त भित्रै त बस्नु होला के, बाहिरै बस्नु होला र?
भित्रैबाट आउनुभयो होला नि त।
अनि त भित्रैदेखि त आउनु होला र, आमा 10 मास बोक्नु भयो होला, मम्मीले 10 डाँडा दुध खुवाउनु भयो होला, भित्रदेखि के नबसेर बाहिरबाट उम्रिनु भयो होला र?
होइन
अनि उहाँ जहिले यस्तै बटारे बटारे कुरा गर्ने कि आज मात्रै हो?
म कहिले भित्र कहिले बाहिर गइरहन्छु क्या, त्यही भएर
खै बटारेकै हुनुहुन्छ होला क्या सुरुदेखि चाहिँ। अलि यहाँले जन्म लिँदा चाहिँ भगवान् चाहिँ बाहिर जानुभएको थियो क्या त्यो।
हो र?
हजुर
अनि सुन्नुहोस् न, अलिकति तपाईँको कुरा पनि गरी सुनाइहालौँ हामी होइन। यो भन्नुहुन्छ दिनमा मैले 10,000को व्यापार गर्छु भन्नुहुन्छ, महिनामा कारोबार 30 लाख क्या 3 लाखको हुन्छ, बचाउँछ 1.25 लाखदेखि 1.5 लाख बच्छ भन्ने कुरा गर्नुहुन्छ, साँच्चै होला?
हजुर। खै त सर, अब त मलाई थाहा भएन। अब कि त गरेको भए
तपाईँ त यहाँको छिमेकी नि त, दिनदिनै देख्नुहुन्छ होला, बिहानदेखि बेलुकासम्म 16 घन्टा खट्छु भन्नुहुन्छ,
10,000 अब गरेपछि मिहिनेत गरेपछि त 10,000 15,000 हुन्छ होला, तर मिहिनेत गर्न पर्यो।
तर गफ चाहिँ धेरै दिनुहुन्छ क्या?
अब गफ चाहिँ धेरै दिनुहुन्छ होला, मिहिनेत गरेपछि परिश्रम भएपछि हुन्छ होला सर, नहुने होइन।
खोलेर देखाइदिउँ।
हुन्छ है।
अरे ब्याग भने मैले, यो ब्यागमा पैसा छ क्या?
त्यो खोलेर देखाउनु त घर घर श्रीमतीलाई देखाउनुला, हामीलाई किन देखाउनु र?
होइन होइन, मैले ब्यागमा पैसा भने कि तपाईँहरूलाई कमाइको कुरा गरेँ मैले।
ए
म गएँ।
यसमा हेर्नुहोस् न, है ब्यागमा पैसा छ भने क्या।
खै खै हेरौँ,
ए हेर्नुहोस् त, यहाँ पैसै पैसा छ, यतिका पैसै पैसा छ, हेर्नुहोस् त।
पैसा 10 का र 5 का मात्र छन् त यहाँ त,
यहाँ यो यसमा शून्य बढाउने हो नि त।
सुन्न पर्ने। ल, अत्यन्त रमाइलो है, अत्यन्त रमाइलो कुराकानी गर्नुहुँदो रहेछ।
हजुर हजुर
देशमै बसेर केही गर्नुपर्छ, देशमा पनि धेरै सम्भावना छ भनेर अनुहार घामले डढे तापनि परिश्रम गर्नुभएको छ, स्वाभिमानी बन्नु भएको छ, श्रम गर्नु भएको छ।
हजुर हजुर हजुर
त्योप्रति साँच्चीकै हामीले रमाइलो कुराकानी गऱ्यौँ होला, त्यो छुट्टै पाटो छ।
हजुर
तर तपाईँको यो श्रमप्रति साँच्चीकै हाम्रो तपाईँप्रतिको उच्च सम्मान छ र श्रम गर्नुपर्छ, आफ्नो देशमा श्रम गरेर खानुपर्छ भन्ने जुन खालको तपाईँको सोच छ, यसलाई साँच्चीकै धन्यवाद अनि सम्मान पनि गर्छौँ।
हजुर हजुर।
अन्तिममा छौँ, हेरेर बस्नुभएका के भन्नुहुन्छ?
म भन्छु के भने, मैले फेरि पनि भन्छु कि अब आफ्नो देशमा यो महिलाहरू पनि अथवा फेरि पुरुषहरू पनि यहाँ पढाइ लेखाइ गर्ने, अलिकति बिए पास गरे, एसएल +2 गरे भनेपछि विदेश जाने चाहना छ मेरो भनेर भन्नेहरू मैले धेरै सुनेको छु। त्यहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँ आफ्नो पसल देशमा कोही पसल गर्नुहोस्, कोही सानोतिनो जागिर गर्नुहोस्, कोही मैले जस्तो कोही पेसा गर्नुहोस् न, यो पेसा सानो होइन नि त, यो पेसा ठुलो पेसा हो। मैले भन्छु आफ्नै आफ्नो गर्व छ मलाई कि यो पेसा सानो छ भनेर मैले घृणा गर्दैन कि यस्तै पेसा गरेर बस्नुभयो भने आफ्नो देशमा विकासलाई टेवा पुग्छ। तपाईँले ढुङ्गा फोर्नुभयो, ढुङ्गा फोर्ने काम गर्नुभयो देशमा भने त्यसो आफ्नो देशमा गाह्रो लगाउने, वाल लगाउने काम लाग्छ, त्यो देश विकास भएन र। तपाईँले कुलो नाला खन्नुहोस्, त्यो देश विकास भएन र, होइन? तपाईँले मिस्त्री काम गर्नुहोस्, कसै घर बनाउनुहोस्, त्यो भवनहरू बनाउनुहोस्, त्यो देश विकास भएन र। त्यो गर्न जाँगर लागेन, शरम लाग्यो। हामी महिलाहरू पनि के छ भने यहाँ पढ्यौँ पढ्यौँ, विदेश गयौँ, विदेश गएर त्यसमा देह व्यापार गर्नु पऱ्यो, जिस्म फरोसै गर्नु पऱ्यो भने त्यसमा हिचकिचाट छैन, तर चाहिँ यहाँ काम गर्न चाहिँ हामीलाई लाज लाग्छ। हो त्यो भावनाले हाम्रै देशमा केही गरौँ, केही गरेर देश विकासलाई टेवा पुऱ्याउँ भन्ने मेरो चाहिँ अरूलाई पनि सल्लाह छ।
हुन्छ दाइ, अब घाम पनि डुब्दै गए, अँध्यारो पनि होला, तपाईँको यो रूप रङ्ग फेरि क्यामेरामा नदेखिला अँध्यारो भयो भने अब हामी छुट्छौँ है त।
हजुर हजुर हजुर, मलाई भाङवाला चाहिँ खोज्दै गर्नु होला, लाइटवाला।
ल धन्यवाद।
ल धन्यवाद हजुर।
ल राजन।